कान्तिपुर टेलिभिजन 14 वर्ष पुरा गरेर 15औं वर्षमा प्रवेश गरेको छ। आम दर्शक तथा शुभचिन्तकहरूको मायाकै कारण हामीले छोटो अवधिमा स्थापित हुने अवसर पाएका छौँ। यसै अवसरमा अब प्रस्तुत छ विशेष सम्पादकीय।
आदरणीय दर्शकवृन्द नमस्कार। अनेकौं आरोह अवरोह पार गरी आजदेखि हामी 15औं वर्षमा प्रवेश गरेका छौँ। टेरेस्ट्रियल प्रसारणबाट सुरु भएको कान्तिपुर टेलिभिजन नवीनतम प्रविधिको उपयोग गर्दै सेटेलाइट र युट्युब मार्फत हामी 24 घण्टा संसारभर तपाईहरूसम्म पुग्न सक्ने भएका छौँ। हामीलाई माया गरेर आजको अवस्थामा पुर्याउन सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शक तथा शुभेच्छुकहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। टेलिभिजन विलासिताको वस्तु हो भनेर बुझ्ने सामाजिक मान्यता नेपाली आकाशमा हाम्रो आगमनपछि परिवर्तन मात्र भएको छैन, आम जनताका लागि सूचना, शिक्षा तथा मनोरञ्जन प्राप्त गर्ने सबैभन्दा भरपर्दो माध्यमका रूपमा स्थापित हुन पुगेको छ। अर्थात् टेलिभिजन जीवनको अभिन्न अङ्ग जस्तै भइसकेको छ। सधैँ ठुला बडाका भाषण र अनुहार मात्र देखिने टेलिभिजन कान्तिपुरको आगमनसँगै आवाजविहीनहरूको आवाज प्रतिबिम्बित हुने माध्यमका रूपमा स्थापित हुन पुगेको छ। सूचना, समाचार र विचार मार्फत लोकतान्त्रिक पद्धतिलाई संस्थागत गर्ने जिम्मेवारी निर्वाह गर्दै व्यावसायिक र उत्तरदायी पत्रकारिताको हाम्रो यात्रा जारी छ। कान्तिपुर टेलिभिजनको स्थापना यता मुलुकमा राजतन्त्रको अन्त्य र गणतन्त्र बहाली मात्र भएन, संविधान सभाबाट संविधान समेत जारी भयो। अब संविधानको कार्यान्वयन र तीव्र विकास निर्माण मुलुकको प्राथमिकता बन्नुपर्छ। 2072 सालको विनाशकारी भूकम्पमा होस् वा बाढी पहिरो लगायतका प्राकृतिक विपत्ति, आम दर्शकलाई सुसूचित गराउने जिम्मेवारीबाट हामी कहिल्यै डगमगाएनौँ। सरकार र सरकारवाला पक्षलाई जनताप्रति उत्तरदायी बनाउने कर्तव्य पालना गरि नै रह्यौँ। हामी हाम्रा सम्पूर्ण दर्शकलाई विश्वास दिलाउन चाहन्छौँ, आगामी दिनमा पनि आधुनिक सूचना प्रविधि अँगाल्दै व्यावसायिक र जनउत्तरदायी पत्रकारिता मार्फत हामी समाज परिवर्तनको यात्रामा अझ बढी परिपक्व भूमिका निर्वाह गर्न प्रतिबद्ध छौँ।